स्वागत छ तपाईहरुलाई आजको यो क्लासेसमा। आजको यो क्लासमा हामी फेरि सरल कसरी गर्ने भन्नाले सिम्प्लिफाई कसरी गर्ने भन्ने कुरा हेर्न गइरहेछौँ। योभन्दा अगाडिको क्लासमा हामी 3 नम्बरसम्म गरेको थियो। आज 8 क्लासको बुकको हामी 4 नम्बरको कुनै क्वेसन कम्प्लिट गर्नेछौँ। त्यसैले तपाईहरु ध्यान दिएर हेर्नुहोला र सँगसँग बनाउनु पनि होला। ल अब 4 नम्बरको क्वेसनमा भनेको छ सरल गर्नुहोस्। सरल गर्नुहोस् भन्नाले सजिलो बनाउने हो। सिम्प्लिफाई, ल सिम्प्लिफाई दिएको छ। अब यहाँ के गर्ने हो, हामीले क नम्बरको क्वेसनमा हेरौँ। यहाँ x square minus y square दिएछ अनि तल x plus y दिएको छ अनि divided by x minus y छ अनि यहाँ x plus y छ। यस्तो दिएछ भने यो डिभाइड वाला फर्म छ, त्यो डिभाइडलाई हामीले के गर्ने हो, पहिला यहाँ सोल्युसन लेख्न सक्छौँ। यहाँ x square minus y को स्क्वायर दिएछ अनि x plus y दिएछ भने मल्टिप्लाईको फर्ममा लेखेर तललाई माथि अनि माथिलाई तल आउन दिने, यसरी हामी गर्न सक्छौँ। योभन्दा अगाडि हामीले मल्टिप्लाईको फर्म पनि गरेको थियौँ। मल्टिप्लाई के गर्ने हो, सिधा सिधा गर्ने हो भन्नाले यसलाई हामीले x square minus y square फर्ममा लेख्न सक्छौँ, यसलाई x plus y लेख्न सक्छौँ अनि यसलाई हामीले के गर्ने हो, x plus y अनि x minus y। या त यसलाई यस्तो बनाइहाल्नुहोस् या त यसलाई यस्तो बनाइहाल्नुहोस्, बनिहाल्छ। यहाँ यसलाई फर्मुलाबाट खोल्यो भने x plus y आउँछ अनि यहाँ के आउँछ, x plus y आउँछ अनि यहाँ x plus y त छँदैछ। अब यसलाई हामीले खोल्यो भने के हुन्छ, x plus y छ अनि तल पनि के छ, x plus x minus y छ। यस्तो दिएको छ भन्नाले यसलाई यो काट्यो, यसबाट यो काट्यो भन्नाले अब के बाँकी रहन्छ, x plus y बाँकी रहन्छ। यो नै हाम्रो के भइहाल्छ, एन्सर भइहाल्छ। यसरी गर्नुहोला। 4 नम्बरको क नम्बरको क्वेसनमा दिएको छ x plus y। ल अब ख नम्बरमा हामीले हेर्ने हो। ख नम्बरमा के भनेको छ, x square अनि माइनस 5x plus 6 दिएको छ, डिभाइडेड बाई के दिएको छ, x square minus 9 दिएको छ अनि यहाँ डिभाइडको फर्ममा यसरी दिएको छ। ल यसलाई हामीले सबभन्दा पहिला के गर्ने हो, हामीले समाधान गर्नको लागि यहाँ x square minus यसलाई के को फर्ममा लेख्न सक्छु, यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 6 अनि जोडेर घटाएर 5, त 3 2 के हुन्छ 6, 3 2 6 अनि प्लस 6 आइहाल्यो। अनि त्यसपछि के हुन्छ, यसलाई हामीले फर्मुलाको फर्ममा लेख्न सक्छौँ। एकैचोटि तपाईँहरू एकचोटि क्वेसन कपी गरेर लेख्नुहोला। यहाँ के भनेको छ, हामीले यो यसले स्पेस कम छ त्यसैले म यस्तो गरिरहेको छु, x plus के छ 3 अनि x minus 3, यसरी गर्न सक्नुहुनेछ। अब यहाँ x square minus के हुन्छ, 3x minus 2x हुन्छ प्लस 6 हुन्छ, यसरी यो गर्न सक्छौँ। अनि यहाँ x plus के आयो 3 आयो अनि x minus के हुन्छ 3 आउँछ। यसरी अब मल्टिप्लाई गर्छौँ भने x plus 3 आउँछ अनि x minus के हुन्छ 3 हुन्छ, यसरी गर्न सक्छौँ। योबाट x common लिइहाल्यो भने x minus 3 आयो, माइनस 2 कमन लिइसकेपछि x minus के बाँकी रहन्छ 3 बाँकी रहन्छ, x plus 3 बाँकी रह्यो, x minus के बाँकी रह्यो 3 बाँकी रह्यो। यसरी हामी मल्टिप्लाई गर्दा x plus 3 आउँछ अनि x minus 3 आउँछ, यसरी गर्न सक्छौँ। यो के भइहाल्यो, x minus 3 आयो अनि x minus के आयो 2 आयो, त्यसपछि यो x plus 3 त छँदैछ साइडमा। ल x plus 3 आयो अनि यो x minus के आयो 3 आयो अनि यहाँ x minus 3 त छँदैछ। ल अब यसलाई गरिदिनु त, काट्नु त, यो कटिहाल्यो, यो कटिहाल्यो अनि यहाँ के बाँकी रहन्छ, x minus 2 बाँकी रहन्छ अनि तल x minus 3 बाँकी रहन्छ। यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। यसरी तपाईँ गर्न सक्नुहुनेछ। यतिकै एन्सर छ। अब हामी अर्को क्वेसनमा मुभ गरौँ। ल अब ग नम्बरको क्वेसनमा के भनेको छ, ग नम्बरको क्वेसनमा दिएको छ x square plus 12x plus 36 अनि डिभाइडेड बाई के दिएको छ, x square minus 16 अनि डिभाइडेड बाई 3x plus 18 दिएको छ अनि त्यसपछि 2x को स्क्वायर प्लस 8x दिएको छ। यसलाई हामीले के गर्ने, सोल्युसन गर्ने। अब यसरी के गर्नु छ, यसलाई हामीले यो हेर्नु त यो त फर्स्ट इन्टु लास्टबाट गइहाल्छ, यो फर्मुलामा गइहाल्छ, यसबाट हामीले कमन लिनुपर्छ। यो तपाईँहरू कन्सेप्ट लगाउनु होला। अब हामीले यसलाई के गर्न सक्छौँ, x square plus 6 plus 6 x plus 36 divided by x को स्क्वायर माइनस 4 को स्क्वायर हामीले गर्न सक्छौँ। यहाँ मल्टिप्लाईको फर्ममा गरेर यहाँ हामीले के गर्न सक्छौँ, 2x को स्क्वायरलाई माथि अनि 8x लाई यो तलमाथि हामी गर्न सक्छौँ, किनकि मल्टिप्लाईलाई लेख्छौँ भने, नत्र हामीले के डिभाइडमा क्रस मल्टिप्लाई हुन्छ। यसरी हामीले उल्टो गरिदियो भने, सिधा गरियो भने तापनि क्रसै मल्टिप्लाई हुन्छ। यसरी बुझ्नु होला। अब एक्स स्क्वायर यहाँ 6x plus 6x plus 36 हुन्छ। अनि त्यसपछि यो फर्मुलामा गइहाल्छ, a square minus b square के हुन्छ? ए प्लस बी हुन्छ अनि ए माइनस के हुन्छ? बी हुन्छ। यसरी हामी मल्टिप्लाई गर्न सक्छौँ। यसबाट हामी 2x common आइहाल्यो भने एक्स प्लस के बाँकी रहन्छ? 4 बाँकी रहन्छ। अनि तल यहाँ 3 कमन आइसकेपछि एक्स प्लस के बाँकी रहन्छ? 6 बाँकी रहन्छ। यसरी गर्नुहोला। अब यसबाट हामीले एक्स प्लस 6 बाँकी रह्यो अनि प्लस 6 कमन आइसकेपछि एक्स प्लस के बाँकी रह्यो? 6 बाँकी रह्यो। अब यहाँ एक्स प्लस 4 आउँछ, त्यसपछि एक्स माइनस 4 गर्ने हो। अब अगाडि बढौँ हामी। यहाँ 2x x plus 4 अहिले जस्ताको त्यस्तै यसलाई राख्नुहोस्, पछि यो कटिहाल्छ आफै। यहाँ के गर्ने हो? एक्स प्लस 6 आयो कमन, यो दुवैबाट कमन लियो भने एक्स प्लस 6, यो पनि एक्स प्लस 6 बाँकी छ। त्यसपछि हामीले के गर्ने हो? एक्स प्लस 4 दिएको छ अनि एक्स माइनस के दिएको छ? 4 दिएको छ। यसलाई हामीले मल्टिप्लाईको फर्ममा लेख्यो भने के आउँछ यहाँ? 2x x plus 4 अहिले जस्ताको त्यस्तै राख्नुहोस्, यहाँ 3 अनि एक्स प्लस के बाँकी रहन्छ? 6। यसलाई हामीले यसलाई यो जान्छ, योबाट यो जान्छ अनि एक्स प्लस 4बाट एक्स प्लस 4 जान्छ। अनि यति भइसकेपछि हामीले साइडमा 2x x plus 6 बाँकी रह्यो यहाँ अनि तल 3x minus 4 बाँकी रह्यो। यसरी हामी यसलाई गर्न सक्छौँ। के ग नम्बरको क्वेसन छ, ग नम्बर 2x x plus 6 अनि 3x minus 4 यतिकै दिएको छ। अब घ नम्बरमा हेर्नुहोस्, घ नम्बरको क्वेसनमा के भनेको छ? यहाँ हामीले घ नम्बरको क्वेसनलाई गरियो भने 3x को स्क्वायर, यसलाई यता रहन दिनुहोस्, घ नम्बर यता गर्नुहुन्छ, अट्दैन स्पेस हुँदैन भने के गर्ने? अब सानो बोर्ड छ नि, यहाँ हामीले ग नम्बरसम्म गरिसक्यौँ। अब घ नम्बरको क्वेसनमा हेर्नुहोस्, घ नम्बरको क्वेसनमा दिएको छ 3x को स्क्वायर माइनस 4x minus 7 यहाँ दिएको छ। अनि त्यसपछि 3x को स्क्वायर माइनस 7x अनि यहाँ divided by x square minus 1 दिएको छ अनि x minus 4 दिएको छ। यसलाई हामीले सोल्युसन गरौँ भन्नाले, समाधान गरौँ भन्नाले के आउँछ? अब यसबाट यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 21 7 21 भन्नाले 7बाट 3 घटायो भने आइहाल्छ। त यसलाई हामीले 3x को स्क्वायर माइनस 7 माइनस 3 अनि x minus के आउँछ? 7 आउँछ। त्यसपछि हामी यसलाई के गर्न सक्छौँ? 3 कमन, 3x common लिन सक्छौँ। अनि 3x common लिइसकेपछि x minus के बाँकी रहन्छ? 7 बाँकी रहन्छ। यहाँ मल्टिप्लाई गरिसकेपछि x minus 4 बाँकी रह्यो। त्यसपछि x square minus y square दिएछ भन्नाले एक्सको स्क्वायर भइहाल्यो, 1 को पनि स्क्वायर भइहाल्यो, जसले गर्दा फर्मुलामा गइहाल्छ। अनि यहाँ 3x को स्क्वायर माइनस के आउँछ? 7x अनि प्लस 3x minus 7 आउँछ। त्यसपछि हामीले के गर्ने हो? यो 3x यहाँ कहाँ कमन आउँछ? यो यसमा हामीले के कमन लिने हो? यसबाट हामीले x common लिन सक्छौँ। त 3x minus 7 बाँकी रहन्छ, त x अनि 3x minus 7 बाँकी रहन्छ। ल, यसलाई हामीले मल्टिप्लाईको फर्ममा छ, यसलाई अहिले जस्ताको त्यस्तै रहन दिनुहोस्। यो फर्मुलामा गइहाल्यो, x plus 1 अनि x minus 1 बाँकी रहन्छ। ल, यति गरिसकेपछि अब यो दुवैबाट हामीले के गर्न सक्छौँ? x common लिन सक्छौँ, जसले गर्दा 3x minus 7 बाँकी रहन्छ। यसबाट हामीले के कमन लिन सक्दैन त प्लस 1 कमन लिने, 3x minus 7 यहाँ प्लस लिन्छ, माइनस जस्ताको त्यस्तै हाल्छ, जसले गर्दा मिलिहाल्छ। अब यहाँ x अनि x minus के हुन्छ? 7 हुन्छ। त्यसपछि यहाँ हामीले गर्न सक्छौँ x minus 4 आउँछ अनि x plus 1 आउँछ अनि x minus के गर्ने हो? 1 आउँछ। अब यसलाई हामीले गर्यो भने के आउँछ? 3x minus 7 अनि x plus 1 x minus 4 divided by यहाँ x अनि 3x minus 7 x plus 1 और x minus 1। यहाँ गरिसकेपछि यो गइहाल्छ अनि त्यसपछि यो पनि गइहाल्छ। अनि अब यहाँ के बाँकी रहन्छ? x minus 4 बाँकी रहन्छ, तल के बाँकी रहन्छ? x x minus 1 बाँकी रहन्छ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। ल, त घ नम्बरसम्म भइसक्यो। अब अङ्ग नम्बरमा जाउँ हामी। घ नम्बरको एन्सर मिलिरहेछ, घ नम्बर x minus 4 x x minus 1 मा, ठिक छ। अब अङ्ग नम्बरमा हामी हेरौँ। यहाँ क्वेसन हेर्नुहोस्, अङ्ग नम्बरमा दिएको छ यहाँ x square plus 2x minus 15 अनि त्यसपछि के भनेको छ? x minus 2 दिएको छ, डिभाइडेड बाई यहाँ के दिएको छ? 3x square plus 4x minus 5 अनि त्यसपछि यहाँ के दिएको छ? X square minus 3x plus के हुन्छ? 2 हुन्छ। अब यसलाई हामी समाधान गर्न सक्छौँ। यसरी गर्यो भने के आउँछ यहाँ हेर्नु होला, यहाँ सेम त्यस्तै प्रोसेस छ, x square plus 2x छोटो अलि बनाउनुहोस्। यहाँ यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के आओस् 15 आओस् भन्नाले 5 3 जा 15 अनि यहाँ 15 को 15 आयो। त्यसपछि हामीले यसलाई गर्यो भने x minus के बाँकी रहन्छ 2 बाँकी रहन्छ। अब यसलाई मल्टिप्लाईको फर्ममा हामीले लेख्न सक्छौँ, यसलाई माथि पठाउनुहोस् अनि यसलाई हामीले के गर्न सक्छौँ तल ल्याउन सक्छौँ। यहाँ 3 x को स्क्वायर प्लस 4x अनि माइनस 5 दिएको छ भन्नाले यसलाई अगाडि बढायो भने के हुन्छ x square plus 5x minus 3x minus के छ यहाँ 15 दिएको छ। त्यसपछि यहाँ x minus 2 दिएको छ भन्नाले अब यसलाई मल्टिप्लाई गर्छ भने 2 1 जा 2 आउँछ भन्नाले x square minus 2 plus 1 अनि x plus 2 हुन्छ। त्यसपछि यहाँ 3 कमन आइसकेपछि यहाँ के हुन्छ x square 5 1 जा 5 भन्नाले 5 प्लस 5 माइनस 1 गर्न सक्छौँ यसलाई हामीले अनि यहाँ के हुन्छ 5 हुन्छ। यसरी गरौँ अनि त्यसपछि यसलाई अगाडि बढायो भने यो 3 अगाडि छँदैछ त्यो बुझ्नुहोला। 3 यो तल गइसकेछ, यो ल यसमा छैन, यो तल आइसकेछ, यसमा 3 छँदैछ, यो बुझ्नुहोला। ल यसलाई हामीले यस्तो ब्राकेटमा लेख्न सक्छौँ। यो 5 आइहाल्यो। यसरी x common आउँछ भने x plus 5 बाँकी रहन्छ, यहाँ माइनस 3 अनि x plus 5 बाँकी रहन्छ, जसले गर्दा यहाँ x minus 2 आउँछ। अनि त्यसपछि यहाँ हामीले हेर्ने हो भने x square minus 2x minus x plus के हुन्छ 2 अनि त्यसपछि यहाँ 3 कमन आइसकेपछि x square plus 5x minus x minus 5 यसरी गर्न सक्छौँ। त्यसपछि हामीले यहाँ x plus 5 और x minus 3 divided by x minus 2 अनि त्यसपछि हामीले यसबाट कमन लियो भने के आउँछ x common आइसकेपछि x minus के 2 बाँकी रहन्छ, माइनस 1 कमन आइसकेपछि x minus के बाँकी रहन्छ 2 बाँकी रहन्छ, जसले गर्दा 3 यहाँ कमन आयो अनि x common आइसकेपछि यहाँ के बाँकी रहन्छ x plus 5 बाँकी रहन्छ, यहाँ माइनस 1 कमन आइसकेपछि x plus के बाँकी रहन्छ 5 बाँकी रहन्छ। अब यसलाई अझ अगाडि बढायो भने यहाँबाट अलि के ठुलो भइहाल्छ, यहाँ हेरिरहेको छ कि छैन, x plus 5 छ, x minus 3 छ अनि त्यसपछि यो x लाई अगाडि राखिदिउँ हामीले अनि यहाँ के आइहाल्छ x minus 2 x minus के भइहाल्छ 1 आइहाल्छ, यो दुवै कमन आइहाल्यो अनि यहाँ बाँकी रहिहाल्यो। त्यसपछि हामीले यसलाई अगाडि बढायो भने x minus के बाँकी रहन्छ 2 बाँकी रहन्छ, यो 3 लाई पनि अगाडि राखिदेऊ अनि यहाँ के बाँकी रहन्छ x plus 5 आउँछ अनि x minus 1 आउँछ। यसले गर्दा x minus 1 x minus 1 गइहाल्छ। त्यसपछि x minus 2 x minus 2 पनि गइहाल्छ, यहाँ x plus 5 x plus 5 पनि गइहाल्छ। अब यसलाई हामीले फेरि गर्ने हो भने के आउँछ x आउँछ अनि x minus के आउँछ 3 आउँछ। यसरी गर्न सक्छौँ अनि तल के बाँकी रहन्छ 3 बाँकी रहन्छ। यसरी यो हाम्रो के भइहाल्छ एन्सर भइहाल्छ। हामीले कति नम्बरसम्म अङ्ग नम्बरसम्म गरियो। ल 4 को अङ्ग नम्बरमा x minus 4 को अङ्ग नम्बर छ नि, हो 4 को अङ्ग नम्बरमा दिएको छ x minus 3 अनि बाई 3 भन्नाले यहाँ x रहँदैन, यो x कहाँको आएछ, यो x मैले यो x हुँदैन, यहाँ x minus 3 by 3 यो मैले यो त यहाँको छ नि, x minus 2 आइहाल्यो अनि यो यहाँ आइहाल्यो, त कमन त यसमा त छँदै छैन, त यहाँबाट कमन कसरी आउँछ त यो नै हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। यसरी हेर्नु होला। अब अङ्ग नम्बरसम्म भइसकेपछि 6 नम्बरको क्वेसनमा हेर्नुहोस्, 6 नम्बरको क्वेसनमा के भनेको छ, यहाँ हामीले अङ्ग नम्बरसम्म गरिसक्यौँ। अब हामी अगाडि बढौँ। यस्तै तपाईँहरू पुरै क्वेसन प्र्याक्टिस गर्नु होला, एउटा पनि क्वेसन नछोड्नु होला, ल योभन्दा बढी नै गर्नु होला बरु। यहाँ दिएको छ x square plus 12, यहाँ x छ अनि यहाँ divided by x square plus 4x minus 45 अनि त्यसपछि यहाँ दिएको छ 9 एक्सको स्क्वायर माइनस 4x minus के हुन्छ 5 दिएको छ। यस्तो छ भने हामीले यसलाई के गर्ने समाधान गर्ने। अब यहाँ एक्स स्क्वायर यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के आओस् 27 त 9 3 27 भन्नाले 9 प्लस 3x अनि प्लस 27 गर्न सक्छौँ। त्यसपछि यसलाई हामीले के गर्ने एक्स स्क्वायर अनि यहाँ 3 2 जा 6, 3 माइनस 2 गर्न सक्छौँ, जसले मल्टिप्लाई गर्दा 6 आयो अनि घटाएर 1 आयो। अनि यसलाई हामीले मल्टिप्लाई गरियो भने के आउँछ? यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के आओस्, यस्तो आओस्, 5 1 जा के हुन्छ 5 भन्नाले 5 माइनस 1 एक्स माइनस के हुन्छ 5 हुन्छ भन्नाले यो आइहाल्यो। अनि त्यसपछि के आयो? एक्स स्क्वायर प्लस 9 4 जा 45 भन्नाले 9 5 45 एक्स माइनस 45 आउँछ। त्यसपछि अब के गर्ने हामीले यहाँ x square plus 9 x plus 3 x plus के आउँछ 27। अनि त्यसपछि हामीले के गर्ने हो? एक्स स्क्वायर प्लस यहाँ 3 एक्स माइनस के आउँछ 2 एक्स माइनस के हुन्छ 6 हुन्छ। अब यो गरिसकेपछि यसलाई हामीले के गर्ने हो? मल्टिप्लाई गर्ने हो। यहाँ हामीले 9 अनि एक्स को स्क्वायर यहाँ एक्स आउँछ। अनि त्यसपछि हामीले यसलाई एक्स स्क्वायर दिएको छ, यहाँ 5 एक्स प्लस एक्स माइनस के आउँछ 5 आउँछ। यसरी हामी गर्न सक्छौँ। त्यसपछि यहाँ के दिएको छ? X square plus 9 x minus 4 x minus 45 यहाँ आउँछ। ल यति गरिसकेपछि यहाँ के आउँछ? एक्स कमन आइसकेपछि एक्स प्लस 9 बाँकी रहन्छ अनि यहाँ प्लस 3 कमन आइसकेपछि एक्स प्लस के 9 बाँकी रहन्छ, जसले गर्दा एक्सबाट हामी एक्स कमन लिन सक्छौँ त एक्स प्लस 3 अनि माइनस 2 कमन आयो भने एक्स माइनस के बाँकी रहन्छ 3 बाँकी रहन्छ। यसरी गर्न सक्छौँ। यहाँ हामीले माइनस कमन लिइहाल्यो भने यहाँ प्लस आउँछ। त्यसपछि अब यसलाई 9 त छँदैछ, यहाँ हामी यसबाट एक्स कमन लियो भने एक्स माइनस 5 बाँकी रहन्छ अनि यसबाट हामीले प्लस 1 कमन लियो भने के एक्स माइनस 5 बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। त्यसपछि योभन्दा अगाडि बढायो भने एक्स एक्स प्लस के 9 बाँकी रहन्छ अनि यहाँ माइनस 4 कमन आइसकेपछि यहाँ एक्स प्लस 9 बाँकी रहन्छ। ल यति गरिसकेपछि अब के बाँकी रहन्छ? एक्स प्लस 9 आयो अनि एक्स प्लस के बाँकी रह्यो 3 आयो। त्यसपछि यहाँ एक्स प्लस 3 आउँछ अनि एक्स माइनस 2 आउँछ। यसरी हामी गर्न सक्छौँ। यहाँ 9, यहाँ एक्स माइनस 5 अनि त्यसपछि एक्स प्लस के 1, यसरी गर्ने हो। ल यति गरिसकेपछि यहाँ एक्स प्लस के हुन्छ 9 हुन्छ अनि एक्स माइनस के आउँछ 4 आउँछ। यसरी हामी गर्न सक्छौँ। ल यति गरिसकेपछि अब मल्टिप्लाईको फर्ममा छ, यसलाई हामीले योबाट यो गइहाल्छ, x plus 9 x plus 9 गइहाल्यो अनि x minus 2 x minus 2 यहाँ दिएको छैन, त एक्स माइनस 2 यहाँ कट्दैन, एक्स प्लस 4 दिएको छ, एक्स प्लस 5 दिएको छ। यहाँ एन्सरमा कति दिएको छ? 6 नम्बरको एन्सरमा हामीले 9 एक्स प्लस 1 अनि यहाँ एक्स माइनस 2 भन्नाले यो त 4 9 5 45, ओहो यहीँ मिस्टेक भएछ, यहाँ 9 5 जा हुन्छ, त्यहीँ त म भनिरहेको छु यहाँ 9 5 जा 45। अब यहाँ हामीले के गर्ने हो? 5 लेख्ने हो। त्यसपछि यहाँ भइसकेपछि अब यो दुवैबाट के कमन आयो? एक्स कमन आएको एक्स प्लस 9, यो दुवैबाट के कमन आउँछ? 5 कमन आउँछ, जसले गर्दा यहाँ 5 आउँछ अनि यहाँ पनि के आउँछ? यसले गर्दा 5 आइहाल्छ अनि यो 5 5 के भइहाल्यो? कटिहाल्यो। अब बाँकी रहन्छ यहाँ माइनस, यहाँ 9 एक्स प्लस 1 अनि तल एक्स माइनस 2, यो नै हाम्रो के भइहाल्छ? एन्सर भइहाल्छ। 6 नम्बरको एक्स प्लस यहाँ दिएको छ 9 x plus 1 x minus 2, यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। अब हामी अर्को क्वेसनमा जाउँ। यहाँ हामीले कति नम्बरसम्म? 6 नम्बरसम्म गरिसक्यो। अब हामी 6 नम्बरको क्वेसनमा हेरौँ। 6 नम्बरको क्वेसनमा के भनेको छ भनेर। ल त यहाँ अब 6 नम्बरको क्वेसनमा हेर्नुहोस्, यहाँ xy minus x plus 2y minus 2 divided by यहाँ के हुन्छ 3y plus 2x plus xy plus 6 अनि डिभाइडेड बाई यहाँ के हुन्छ xy minus x plus 5y minus 5 divided by के हुन्छ x square plus 8x plus 15। यसरी हामी गर्न सक्छौँ। ल यसलाई हामीले सल्युसन गर्यो भने के आउँछ यहाँ। ल अब हामी 6 नम्बरको क्वेसनमा यहाँ के गर्न सक्छौँ? यहाँ यो दुवैबाट हामीले के गर्न सक्छौँ? एक्स कमन लिन सक्छौँ, त्यहाँ एक्स माइनस वाई बाँकी रहन्छ। यसबाट हामीले के कमन लिन सक्छौँ? प्लस 2 कमन लिन सक्छौँ, जसले गर्दा यहाँ के हुन्छ? यो दुवैबाट एक्स कमन लियो भने वाई माइनस के बाँकी रहन्छ? 1 बाँकी रहन्छ। के बाँकी रहन्छ? वाई माइनस 1। अब यो दुवैबाट 2 कमन लिई आइसकेपछि के हुन्छ? वाई माइनस 1 बाँकी रहन्छ। यो तलबाट म पनि के कमन लिन सक्छु? यो दुवैबाट कमन आउँदैन, यो दुवैबाट कमन आउँदैन, तर यो दुवैबाट आउन सक्छ नि हो। यो दुवैलाई पहिला एक ठाउँमा राख्नुहोस्, वाई प्लस यहाँ के हुन्छ एक्स वाई अनि यो 2x plus 6। यो बुझ्नुपर्छ, यो दुवैबाट कमनै आउँदैन त कसरी कमन लिने? हामीलाई त सिम्पल बनाउनु छ, त सिम्पल बनाउनलाई यो दुवैबाट हामीले कमन लिन्छौँ, जसले गर्दा कुनै न कुनै कट्छ। अनि यहाँ के हुन्छ, यहाँ मल्टिप्लाईको फर्ममा लेख्नुहोस् यसलाई, अनि यो के गइहाल्छ, माथि गइहाल्छ। यसलाई हामीले के लेख्न सक्छौँ, यस्तो छ भने यहाँ यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 15, त 5 प्लस 3 अनि एक्स, अनि पछि के लेख्न सक्छौँ, यहाँ यसरी पछाडिमा लेख्न सक्छौँ। अनि त्यसपछि हामी यो दुवैबाट कमन लियो भने एक्स कमन आइसकेपछि के हुन्छ, यहाँ एक्स वाई माइनस 1, यहाँ पनि के हुन्छ वाई माइनस 1, अनि यो दुवैबाट 5 कमन आयो भने यहाँ वाई माइनस के हुन्छ 1 बाँकी रहन्छ। यसले गर्दा अब हामी के गर्न सक्छौँ, वाई माइनस 1 अनि त्यसपछि एक्स प्लस के आउँछ, 2 आउँछ, एक्स प्लस 2 आउँछ डिभाइडेड बाई यहाँ वाई कमन आइसकेपछि 3 प्लस एक्स हुन्छ, अनि यहाँ 2 कमन आइसकेपछि एक्स प्लस 3 हुन्छ, एक्स प्लस 3 र 3 प्लस एक्स एउटै हो, त यसलाई हामीले एक्स प्लस 3 लेखौँ, एक्स प्लस 3 आयो। अब यसलाई हामीले गर्यो भने के हुन्छ, x square plus 5x plus 3x plus के आउँछ, 15 आउँछ। यसलाई हामीले गर्यो भने के आउँछ, y minus 1 अनि के हुन्छ, एक्स प्लस के हुन्छ, 5 हुन्छ। ल यसलाई हामी यसरी गर्न सक्छौँ। अनि यसलाई अझ अगाडि बढायो भने y minus 1 त यहाँ छँदैछ, अनि यहाँ एक्स प्लस 2 छँदैछ। त्यसपछि यसलाई हामीले गर्यो भने एक्स प्लस 3 हुन्छ, अनि त्यसपछि x plus y plus 2 हुन्छ, y plus 2 आउँछ। अनि यसलाई हामीले मल्टिप्लाई गर्यो भने के आउँछ, मल्टिप्लाई गर्यो भने एक्स प्लस 5 आउँछ, अनि त्यसपछि यहाँ 3 कमन आइसकेपछि एक्स प्लस के आउँछ, 5 आउँछ, अनि डिभाइडेड बाई के हुने हो भयो यहाँ एक्स वाई माइनस 1 अनि एक्स प्लस के हुन्छ, 5 हुन्छ। यसरी गर्न सक्छौँ। त्यसपछि हामीले वाई माइनस 1 गर्ने हो, अनि एक्स प्लस 2 गर्ने हो, अनि यहाँ एक्स प्लस 5 गर्ने हो, अनि एक्स प्लस 3 गर्ने हो। यसले गर्दा तल के आइहाल्छ, एक्स प्लस 3 आउँछ, अनि वाई प्लस 2 आउँछ, अनि वाई माइनस 1 आउँछ, अनि एक्स प्लस के आउँछ, 5 आउँछ। यसरी हामी गर्न सक्छौँ। ल यो गरिसकेपछि यहाँ के भयो, वाई वाला कट्दैन, यहाँ एक्स वाला हेर्नु पहिला, यो गइहाल्यो, अनि y minus 1 y minus गइहाल्यो, अनि x plus 5 x plus 5 गइहाल्यो भन्नाले अब के बाँकी रहन्छ, एक्स प्लस 2 बाँकी रहन्छ, अनि यहाँ के बाँकी रहन्छ, y plus 2 बाँकी रहन्छ, एक्स प्लस 2 अनि y plus 2 बाँकी रहन्छ। यो कट्दैन, यो कट्दैन, यहाँ एक्स प्लस 2 अनि y plus 2 बाँकी रह्यो। अब हामी 6 नम्बरसम्म गइसकेपछि अब अर्को क्वेसनमा हामी जाउँ। कति नम्बरसम्म गयो, 6 नम्बर। अब ज नम्बरको क्वेसनमा हेर्नुहोस्, ज नम्बरको क्वेसनमा के दिएको छ, नम्बरमा हेरौँ के भनेको छ। यस्तै तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोला, यो क्वेसनै प्र्याक्टिसको सेसन हो, त्यसैले जति प्र्याक्टिस गर्नुहुन्छ त्यतिलाई अझ स्पष्ट हुँदै जान्छ। अब हामीले x square minus 8x plus 15 अनि त्यसपछि यहाँ दिएको छ x square minus 14x अनि प्लस 45 भन्नाले यसलाई हामीले अब के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ, x square minus 2x minus 15 अनि डिभाइडेड बाई यहाँ के हुन्छ, x square minus 8x minus 9 हुन्छ। यसलाई हामीले अब के गर्न सक्छौँ, सोल्युसन गर्न सक्छौँ। त सोल्युसन गर्ने हो। अब के हुन्छ, यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 15 आओस्, त यहाँ के हुन्छ, 5 3 जा 15, 5 प्लस 3 गर्न सक्छौँ यहाँ, अनि एक्स प्लस 15 आयो यहाँ। त्यसपछि हामीले एक्स स्क्वायर माइनस 9 पचे 45 भन्नाले 9 प्लस 5x अनि प्लस 45 गर्न सक्छौँ। मल्टिप्लाईको चिन्ह लेखौँ, यो माथि गइहाल्छ, यो तल गइहाल्छ भन्नाले एक्स स्क्वायर यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के आओस्, 9, त 9 1 जा 9 नै गरौँ, आइहाल्छ यहाँ 9 भइहाल्यो। ल यो तल आइहाल्छ भन्नाले एक्स स्क्वायर यस्तो नम्बर जस 5 3 जा 15 गरौँ, यसलाई 5 माइनस के हुन्छ, 5 3 जा 15, यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 15 आओस् अनि जोडेर घटाएर 2 आओस्, यसरी गर्न सक्छौँ। ल यसरी गरिसकेपछि x square minus 5x plus minus 3x plus 15 दिएको छ। त्यसपछि हामीले के गर्न सक्छौँ, x square minus 9x minus 5x अनि प्लस 45 गर्न सक्छौँ। अनि त्यसपछि हामीले x square minus 9x plus x minus 9 हुन्छ, अनि त्यसपछि यहाँ हुन्छ x square minus 5x plus 3x minus के हुन्छ, 15 हुन्छ। यसरी गर्न सक्छौँ। त्यसपछि हामीले एक्स कमन लिइसकेपछि एक्स माइनस के हुन्छ, 5 हुन्छ, 3 कमन लिइसकेपछि एक्स माइनस के हुन्छ, 5 हुन्छ, फेरि बाँकी रहन्छ यहाँ। अनि एक्स कमन लिइसकेपछि एक्स माइनस 9 बाँकी रहन्छ, यहाँ 5 कमन लिइसकेपछि एक्स माइनस के बाँकी रहन्छ, 9 बाँकी रहन्छ। अब यो गरिसकेपछि यहाँ एक्स कमन लिने, एक्स माइनस के भयो, 9 भयो। अनि यहाँ हामीले के गर्ने हो, प्लस 1 कमन लिने हो, एक्स माइनस 9 नै आउँछ यहाँ। अनि यसलाई हामीले गरिसकेपछि एक्स माइनस के हुन्छ, 5 हुन्छ, अनि प्लस 3 कमन आइसकेपछि एक्स माइनस के हुन्छ, 5 हुन्छ। यसरी हामी गर्न सक्छौँ। ल यसरी हामी गरिसकेपछि एक्स माइनस के भयो, 5 भयो, अनि एक्स माइनस के आयो, 3 आयो, अनि एक्स एक्स माइनस के आउँछ 9 आउँछ अनि एक्स प्लस के आउँछ 1 आउँछ। यसरी हामी गर्न सक्छौँ। त्यसपछि गरिसकेपछि एक्स माइनस के भयो 9 भयो अनि एक्स माइनस के भयो 5 भयो अनि एक्स माइनस 5 भयो अनि एक्स प्लस के आयो 3 आयो। यसरी हामी गर्न सक्छौँ, जसले गर्दा x minus 9 x minus 9 कटिहाल्यो, x plus 3 x plus 3 कटिहाल्यो, x minus 5 x minus 5 कटिहाल्यो। अब हामीले एक्स प्लस 1 लेख्न सक्छौँ अनि यहाँ एक्स माइनस 5 लेख्न सक्छौँ। यो नै हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। त 6 नम्बरसम्म भइसक्यो। अब हामी अर्को क्वेसन हेरौँ। यति क्वेसनै प्र्याक्टिस भइसकेको छ कि तपाईँहरूलाई अब फर्स्ट इन्टु लास्ट मेथड या अल्जेब्रामा खासै प्रब्लम आउँदैन। एउटा नयाँ कन्सेप्टहरू अब अर्को क्लासमा आउँछ भने अलि नयाँ कन्सेप्ट सिक्नु होला, त्यसपछि बनाउनमा करेक्सन गर्नमा बढी अब प्रब्लम आउँदैन यदि पुरै भिडियो सिरिज हेर्नु भएछ भनेर। ल त अब हामी झ नम्बरसम्म गरियो। अब अहिले भर्खरै कति नम्बरको गरियो, झ नम्बरको गरियो। ल त 6 नम्बरको गरिसकेपछि अब यहाँ नम्बरको क्वेसन हेर्नुहोस्। यहाँ हामीले यहाँ नम्बरको question a square plus 3a plus 2 आयो अनि त्यसपछि यहाँ के गरेको छ a square minus 4a plus minus 12 दिएको छ डिभाइडेड बाई यहाँ a square minus a minus 6 divided by a square minus 9a plus 18 दिएको छ। यस्तो छ भने हामीले यसलाई सोल्युसन गरौँ। ल यो गरिसकेपछि यसलाई अगाडि बढाउँ। ए स्क्वायर प्लस के हुन्छ 2 1 जा 2 भन्नाले 2 प्लस 1 लेख्न सक्छौँ, यहाँ 2 आउँछ। त्यसपछि a square minus 4 3 जा 12 भन्नाले 6 2 जा 12 गऱ्यो, यहाँ 4 3 जा 12 मिल्दैन, मल्टिप्लाई गरेर के आउनु पऱ्यो 12 आउनु पऱ्यो, जोडेर घटाएर 4 आउनु पऱ्यो भन्नाले यो गर्न सक्छौँ। अनि यहाँ 12 आयो। त्यसपछि मल्टिप्लाई गरेर ए स्क्वायर 9 2 जा 18 अर्थात् 6 3 जा 18 यसलाई गर्न सक्छौँ। 6 3 जा 18 ए अनि प्लस के छ 18 छ, यसरी गरौँ। त्यसपछि हामीले a square minus 3 2 जा के गरौँ 6 3 माइनस 2 ए माइनस 6 यसरी गर्न सक्छौँ। त्यसपछि a square minus plus 2a plus a plus के हुन्छ 2 हुन्छ। त्यसपछि a square minus 6a plus 2a minus 12 अनि मल्टिप्लाई गरेर a square minus 6a minus 3a plus 18 अनि त्यसलाई डिभाइड गर्छ भने a square minus 3a plus 2a minus 6 गर्न सक्छौँ। अब यसबाट अगाडि बढायो भने ए प्लस 2 बाँकी रहन्छ अनि प्लस यहाँ 1 कमन आइसकेपछि ए प्लस 2 बाँकी रहन्छ। त्यसपछि हामीले ए कमन आइसकेपछि ए माइनस 6 बाँकी रहन्छ, हामी 2 कमन आइसकेपछि ए माइनस 6 बाँकी रहन्छ। ल यो गरिसकेपछि यहाँ मल्टिप्लाईको चिन्ह छ, ए कमन आउँछ ए माइनस 6 बाँकी रहन्छ अनि 3 कमन आइसकेपछि ए माइनस 6 बाँकी रहन्छ, जसले गर्दा यहाँ ए कमन आइसकेपछि ए माइनस 3 बाँकी रहन्छ, यहाँ प्लस 2 कमन आइसकेपछि यहाँ के बाँकी रहन्छ ए माइनस 6 बाँकी रहन्छ, ए माइनस 3 बाँकी रहन्छ। ल यति गरिसकेपछि अब हामी फेरि दुवैबाट कमन लिन सक्छौँ। त ए प्लस 2 आयो अनि ए प्लस 1 आयो अनि त्यसपछि ए माइनस 6 आयो अनि ए प्लस 2 आयो अनि यसलाई मल्टिप्लाई गरिसकेपछि ए माइनस 6 आउँछ अनि ए माइनस के आउँछ 3 आउँछ। त्यसपछि डिभाइड गरेर ए माइनस 3 आउँछ अनि ए प्लस के आउँछ 2 आउँछ। यसरी हामी गर्न सक्छौँ। यसले गर्दा a minus 6 a minus 6 गइहाल्यो, त्यसपछि a plus 2 a plus 2 गइहाल्यो अनि a minus 3 a minus 3 गइहाल्यो। यसले गर्दा के आउँछ ए प्लस 1 आउँछ अनि डिभाइडेड बाई ए प्लस के आउँछ 2 आउँछ। यसरी हामी गर्न सक्छौँ। ल त यहाँ नम्बरसम्म भइसक्यो। अब हामी मुभ गरौँ नेक्स्ट क्वेसनमा। ल अब हामी 5 नम्बरको क्वेसन दिएको छ भने सरल गर्नुहोस्, सिम्प्लिफाई दिएको छ, सरल गर्नुहोस्, सरल गर्नुहोस् यसरी दिएछ गर्नुहोस्। यहाँ क नम्बरको क्वेसनमा के दिएको छ 2x divided by 5y multiply यहाँ के दिएको छ 2y अनि 5 डिभाइडेड बाई y by 3 यस्तो दिएको छ भन्नाले यसलाई हामीले समाधान गर्यो भने के हुन्छ समाधान, यसलाई हामीले 2x divided by 5y गर्न सक्छौँ अनि यसलाई हामीले 2y divided by 5 into 3 divided by के y हुन्छ। अब हामीले सिधा सिधा के गर्न सक्छौँ यसलाई मल्टिप्लाई गर्न सक्छौँ भन्नाले 2x into 2y into 3 divided by 5y into 5 into के हुन्छ y हुन्छ भन्नाले अब यो y र y काटिन्छ। त्यसपछि हामीले यो के गर्न सक्छौँ यसलाई 3 2 जा 6 6 2 जा के हुन्छ 12, त 12x केही काटिँदैन भन्नाले यो के भइहाल्यो 25y, यो नै हाम्रो के भइहाल्छ एन्सर भइहाल्छ। ल त अब ख नम्बरको क्वेसनमा हेर्नुहोस्। ख नम्बरमा के भनेको छ, ख नम्बरमा पनि यस्तै दिएको छ x divided by x minus 1 दिएको छ अनि त्यसपछि हामीले यसलाई गर्यो भने 1 डिभाइडेड बाई x plus 1 दिएको छ। अनि त्यसपछि यसलाई हामीले गर्ने हो, यो के हुन्छ x minus 1 हुन्छ अनि x square minus के हुन्छ 1 हुन्छ। यसलाई हामीले के गर्ने हो, समाधान गरौँ। यहाँ के हुन्छ, यसलाई हामीले यो गरिसकेपछि यो दुवैबाट हामी के गर्न सक्छौँ, एलसिएम लिन सक्छौँ। यो दुवैको एलसिएम लियो भने यो साइड पनि त्यही थप्नुपर्छ, यो साइड त दुवैको एलसिएम तपाईँहरू एलसिएम मैले एलसिएम वाला भिडियो बताएको छु, यसमा डाइरेक्ट हामी गर्न सक्छौँ। दुवैबाट दुवैमा एलसिएम लिनु छ भने यो साइड पनि यस्तो मिल्नु पर्यो, यो साइड पनि यस्तो मिल्नु पर्यो भन्नाले यो साइड हामीले यो थप्नुपर्छ, यो साइड यो थप्नुपर्छ, दुवै साइड हामीले यो साइड कुन छैन, यो साइड x plus 1 वाला छैन, यो दुवैको एलसिएम भइहाल्यो नि हो। यो छैन भने यो माथि हामीले यो थप्नुपर्छ, ठिक छ। त यहाँ के हुन्छ x plus 1 आइहाल्छ, यहाँ माइनस यो साइड कुन छैन, x minus 1 छैन, त यो साइड 1ले मल्टिप्लाई गर्नुपर्छ। जसरी हामी यहाँ x plus 1 x plus 1ले गरियो अनि x minus 1 x minus 1ले गरियो भने फेरि दुवै कमन आउँछ भने यही एन्सर आउँछ, त्यो बुझ्नु होला। अनि अब यसलाई हामीले डिभाइड गर्नु छ भने मल्टिप्लाईको फर्ममा लेखौँ, अनि मल्टिप्लाई गर्नु छ भने के गर्ने हो, माथिको तल गइहाल्छ, तलको के गइहाल्छ माथि गइहाल्छ। यसरी हामीले लेख्ने गर्ने हो। डिनोमिनेटर नोमिनेटरमा गइहाल्छ, नोमिनेटर केमा गइहाल्छ डिनोमिनेटरमा गइहाल्छ, यसरी गर्ने हो। अनि यसपछि हामीले के गर्न सक्छौँ, एक्स स्क्वायर अनि प्लस एक्स, यो प्लस माइनस के हुन्छ माइनस एक्स अनि माइनस माइनस के हुन्छ प्लस 1, यसरी गर्न सक्छौँ। यो एक्स माइनस 1 भयो अनि यो के भइहाल्यो एक्स प्लस 1 भयो। अनि यसलाई हामीले एक्स प्लस 1 अनि एक्स माइनस 1 पनि लेख्न सक्छौँ। यो एक्स माइनस 1 यहाँ छँदैछ। अब यो गरिसकेपछि हामीले यो दुवै काट्न सक्छौँ अनि यहाँ योबाट यो गयो, योबाट यो गयो, अनि यहाँ के बाँकी रह्यो एक्स स्क्वायर प्लस 1 बाँकी रह्यो, तल एक्स माइनस 1 बाँकी रह्यो। यहाँ के भइहाल्यो एन्सर भइहाल्यो। ल त ख नम्बरको हाम्रो के भयो, यहाँ एक्स स्क्वायर प्लस 1 अनि एक्स माइनस 1 यसरी गर्न सक्छौँ। अब हामी ग नम्बरको क्वेसनमा हेरौँ। ग नम्बरको क्वेसनमा के दिएको छ, यहाँ ग नम्बरको क्वेसनमा छ 3x divided by x minus 1 अनि त्यसपछि मल्टिप्लाई गरेर के छ 1 डिभाइडेड बाई x plus के दिएको छ 1, यसरी गर्न सक्छौँ। अनि त्यसपछि हामीले यहाँ डिभाइडेड बाई 3 अनि x को स्क्वायर माइनस के छ 1 छ, यसलाई हामीले के गरौँ सल्युसन गरौँ त के आउँछ, यहाँ हामीले 3x, यो त मल्टिप्लाईको फर्ममा छ, मल्टिप्लाई त डाइरेक्ट हुन्छ, 3x into 1 गर्न सक्छौँ, मतलब 3x आउँछ, x minus 1 भयो अनि यो x plus 1 भइहाल्यो। डिभाइडमा छ भने मल्टिप्लाईको फर्ममा लेखेर यो माथि गइहाल्छ अनि यो तल आइहाल्छ, यसलाई फर्मुलाको फर्ममा हामीले लेख्न सक्छौँ। त्यसपछि यो गरिसकेपछि यहाँ के आउँछ 3x आउँछ अनि डिभाइडेड बाई x minus 1 छ अनि x plus 1 पनि छ यहाँ। अनि यसलाई हामीले मल्टिप्लाईको फर्ममा दिएको छ, यो x plus 1 भइहाल्छ अनि यो x minus 1 भइहाल्छ अनि साइडमा 3 त छँदैछ, यो 3 अगाडि लेखिदिने हो, यो 3ले 3 गइहाल्छ अनि यो प्लसले प्लस गयो माइनसले माइनस गयो भन्नाले यहाँ के बाँकी रहन्छ एक्स बाँकी रहन्छ। यो नै हाम्रो के भइहाल्यो एक्स हाम्रो यो यसको के भइहाल्यो एन्सर भइहाल्यो। त्यसपछि अब ग नम्बरमा हेर्नुहोस्, ग नम्बरमा के भनेको छ x minus 4 divided by x plus 4 दिएको छ अनि यहाँ x minus 3 दिएको छ, त्यसपछि x plus 3 दिएको छ। यस्तो छ भने यसलाई हामीले डिभाइड गर्न सक्छौँ। यहाँ x square minus 7x plus के हुन्छ 12 हुन्छ। अनि त्यसपछि यहाँ के गर्ने हो x square plus 7x plus के हुन्छ 12 हुन्छ। ल यसरी हामी गर्न सक्छौँ। यहाँ सल्युसन गर्ने हो, यहाँ एक्स स्क्वायर माइनस यहाँ x minus 4 दिएको छ, x minus के छ 3 दिएको छ, यस्तो छ। अनि त्यसपछि यहाँ के दिएको छ x plus 4 दिएको छ अनि x plus 3 दिएको छ। यसरी मल्टिप्लाई गर्यो भने आयो, यो माथि गइहाल्छ भने के हुन्छ एक्स स्क्वायर प्लस यस्तो नम्बर छ यसलाई मल्टिप्लाई गरेर के आओस् 12 आओस्, त 4 3 जा 12, 4 प्लस 3 लेख्न सक्छौँ एक्स अनि प्लस यहाँ 12 छँदैछ। अनि तल यो आइहाल्छ भने एक्स स्क्वायर यस्तो नम्बर यसमा पनि सेमै आउँछ, तर यहाँ अगाडि माइनस लाग्छ, यहाँ 4 प्लस 3 एक्स अनि प्लस 12। त यसलाई यसरी गरिसकेपछि अब के आउँछ यसलाई x minus 4 लेख्न सक्छौँ अनि त्यसपछि x minus 3 लेख्न सक्छौँ अनि यहाँ x plus 4 आउँछ अनि x plus 3 आउँछ, यसरी गर्न सक्छौँ। यो दुवैलाई हामीले मल्टिप्लाई गर्यो भने के हुन्छ x square plus 4x plus 3x plus के हुन्छ 12 हुन्छ, यसरी गर्न सक्छौँ। त्यसपछि x square minus 4x minus 3x plus के हुन्छ 12 हुन्छ, यसरी गर्नुहोला। अब यहाँ x minus 4 भयो अनि x minus 3 भयो। ल यसबाट x common आइहाल्छ, x common आइसकेपछि के हुन्छ यहाँ एक्स प्लस 4 बाँकी रहन्छ र यहाँ 3 बाँकी रहन्छ, एक्स प्लस के बाँकी रहन्छ, 4 बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। त्यसपछि हामीले गऱ्यौँ भने एक्स प्लस के बाँकी रहन्छ, 4 बाँकी रहन्छ, अनि एक्स प्लस के बाँकी रहन्छ, 3 बाँकी रहन्छ। अनि यसबाट हामीले के कमन लिन सक्छौँ, एक्स कमन आइसकेपछि एक्स माइनस 4 बाँकी रहन्छ, अनि यहाँ 3 कमन आइसकेपछि एक्स माइनस के बाँकी रहन्छ, 4 बाँकी रहन्छ। यसरी गर्नुहोला तपाईँहरू। अब हामीले यहाँबाट के गर्न सक्छौँ, एक्स माइनस 4 दिएको छ, यसमा एक्स माइनस 3 दिएको छ, यसलाई हामीले यो दुवैबाट कमन लियो भने एक्स प्लस 4 आउँछ, अनि यो बाँकी के रहिहाल्यो, एक्स प्लस 3 रहिहाल्यो। ल यसरी गर्न सक्छौँ। त्यसपछि यहाँ एक्स प्लस 4 छ अनि एक्स प्लस 3 छ, अनि यहाँ एक्स माइनस 4 कमन आउँछ, माइनस यहाँ दिएको छ, यहाँ हामीले दुवैबाट कमन लियो भने यहाँ माइनस आउँछ, माइनस दुवैबाट आयो भने के बाँकी रहन्छ, माइनस बाँकी रहन्छ, त एक्स माइनस 4 बाँकी रहन्छ, अनि यहाँ एक्स माइनस 3 आउँछ। ल यसरी हामी गर्न सक्छौँ। त्यसपछि हामीले x plus 4 x plus 4 गइहाल्यो, x plus 3 x plus 3 पनि गइहाल्यो, x minus 4 x minus 4 पनि गइहाल्यो, x minus 1 x minus 1 पनि गइहाल्यो भन्नाले 1 यहाँ बाँकी रह्यो, यो 1 नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। ल अब हामी लास्ट क्वेसनतर्फ जाउँ। लास्ट क्वेसन के छ, अङ्ग नम्बरको क्वेसन हेर्ने हो। ल अब हामी अङ्ग नम्बरको क्वेसन हेरौँ। यहाँ के भनेको छ, क्वेसनमा दिएको छ, क्वेसन यस प्रकारको रहेछ। यहाँ हामी अङ्ग नम्बरको a plus b divided by a minus b minus a minus b अनि a plus b यस्तो दिएको छ भन्नाले यो a square minus के भयो, b square भयो, डिभाइडेड बाई के भयो, 4ab, 4ab गर्न सक्छौँ। यसलाई हामीले के गर्ने हो, सल्युसन गर्ने हो। यहाँ के आउँछ, यो दुवैबाट हामीले के गर्न सक्छौँ, कमन लिन सक्छौँ भन्नाले यसरी तपाईँहरू कमन लिनुहुन्छ भने डाइरेक्ट के आइहाल्छ, यो थर्ड स्टेप आइहाल्छ। हेर्नुहोस् यहाँ यो दुवैबाट हामीले कमन के एलसिएम लियो भने यसको यो दुवैको एलसिएम के आउँछ, ए माइनस बी आउँछ अनि ए प्लस बी आउँछ, किनकि यो दुवै मिल्दै मिल्दैन त दुवैले यो साइडले यो साइड मल्टिप्लाई गर्नुपर्छ, यो साइड यो साइड मल्टिप्लाई गर्नुपर्छ। अब यसलाई हामीले गरियो भने यो साइडको यहाँ गएर के हुन्छ, मल्टिप्लाई हुन्छ भन्नाले ए प्लस बी आउँछ अनि त्यसपछि ए प्लस बी आउँछ। यो साइड जुन छैन, यो तल जुन दिएको छ यो साइड छैन, त्यो माथि गएर के गर्छ, मल्टिप्लाई गर्छ भन्नाले यो साइड माइनस 1 त छ तर यो छैन भने माथि यसले के गर्छ, मल्टिप्लाई गर्छ। अब यहाँ माइनस लेख्ने, त्यसपछि यहाँ ए माइनस बी छ, यो साइड कुन छैन, यो साइड माइनसवाला छैन भन्नाले यो त माथिको क्वेसनै कोही छ। अब यहाँ के थप्नुपर्छ, ए माइनस बी थप्नुपर्छ, किनकि यो डिनोमिनेटरमा यो छैन। यसलाई डाइरेक्ट तपाईँहरू यसरी अब ठुलो क्लासमा आइसकेपछि यसरी गर्ने हो, तर सुरुमा तपाईँहरू कसरी गर्नुहुन्छ, यहाँ ए प्लस बी छ, एलसिएम यसको के आयो, A plus B A minus B आयो भन्नाले ए माइनस बी यहाँ छ त हामीले के गर्ने, ए माइनस बी फेरि थप्ने, त्यहीँ गर्छौँ नि हो। त यहाँ थप्यो भने माथि पनि थप्छौँ। ल त्यसपछि हामीले अब यो साइड के दिएको छ, ए माइनस बी दिएको छ अनि ए प्लस बी दिएको छ, त हामीले तल के ल्याउनुपर्छ, A minus B यहाँ छ भने हामीले यहाँ के गर्नुपर्छ, ए प्लस बी थप्यो अनि यहाँ ए प्लस बी छँदैछ, हामीले ल्याउनु के छ, ए माइनस बी ल्याउनु छ, त हामीले के गर्ने, एलसिएम त हामीलाई थाहा छ नि, एलसिएम हामी यति ल्यायो, किनकि यो र दुवै मल्टिपलको फर्ममा लेख्दा त मिल्दै मिल्दैन, त्यसैले यो साइड यो थप्नुपर्छ, यो साइड यो थप्नुपर्छ। त मैले यो थप्यो त माथि पनि थप्यो, यहाँ थप्यो भने यहाँ पनि थप्यो, ठिक छ। ल त यसरी तपाईँहरू थप्नुहुन्छ। त यसरी यो अब सेम मिलिहाल्यो, सेम मिलिहाल्यो भने यो एउटा लिइहाल्ने अनि माथिको जोड्छ भने जोडिदिने, घटाउँछ भने घटाइदिने, त फेरि त्यहीँ हामी यहीँ आइहाल्यो नि हो। त अब हामी अर्को क्लासमा गइसकेपछि, मतलब ठुलो क्लासमा गइसकेपछि यसलाई डाइरेक्ट यहाँबाट यहाँ आउन सक्छौँ। यो स्टेप हामीले जुन गरिरहेको थियो एलसिएममा कि हामीले थप्ने त्यसपछि एलसिएम लिने, त्यो गर्नुभन्दा डाइरेक्ट हामी यो स्टेपबाट यो स्टेपमा आउन सक्नुहुन्छ। त्यसरी तपाईँहरू बुझ्नुहोला। अब यो गरिसकेपछि के भयो, ए प्लस बीको होल स्क्वायर भयो अनि ए माइनस बीको के भयो, होल स्क्वायर भयो। यसरी हामी गर्न सक्छौँ। यसलाई हामीले के गर्ने हो, खोल्ने हो। यो माइनस वालामा ब्राकेट लगाउनु नै पर्ने छ, किनकि यसले के गर्छ, साइनलाई चेन्ज गर्छ, यो बुझ्नु होला। ए प्लस बी आयो अनि त्यसपछि के आउँछ, A square plus 2ab plus b square आइहाल्छ अनि minus a square minus bracket किन लगायो, किनकि माइनसले के हेर्नु होला तपाईँहरू, माइनसले के गर्छ, साइन चेन्ज गरिदिन्छ, ए स्क्वायर माइनस 2ab अनि प्लस बी स्क्वायर आइहाल्छ। अनि यहाँ तल के आउँछ, ए माइनस बी हुन्छ अनि ए प्लस के हुन्छ, बी हुन्छ। यसरी गर्नु होला। अब यहाँबाट अगाडि बढ्यो भने के हुन्छ, A square plus 2ab plus के छ, बी स्क्वायर छ, अनि यसले के गर्छ, साइनलाई सबलाई उल्टो उल्टाइदिन्छ। ए स्क्वायर यहाँ प्लस थियो भने माइनस, यहाँ माइनस थियो भने प्लस भइहाल्यो, अनि प्लस माइनस के हुन्छ, फेरि माइनस हुन्छ बी स्क्वायर। यसरी गर्न सक्छौँ। त्यसपछि यहाँ के दिएको छ, ए प्लस बी दिएको छ अनि ए माइनस बी दिएको छ। यसरी दिएछ, यो प्लस माइनस कटिहाल्छ, यो पनि कटिहाल्छ, अनि यहाँ के बाँकी रहन्छ 4ab divided by यहाँ a plus b a minus b यस्तो दिएछ भने यस्तो एन्सर लेख्ने, नत्र यसलाई फर्मुलामा लेख्दा पनि हुन्छ a square minus b square जस्तो दिएछ तपाईँको बुकमा त्यसरी हेर्नुहोला र यो एन्सर लेख्नुहोला। दिएको कस्तो छ भन्नाले यो त अर्को टाइपको भइहाल्यो। यहाँ हामीले के गर्ने हो, ए प्लस बीको होल स्क्वायर अनि यहाँ 4ab आयो भन्नाले यो अब के गइहाल्यो, माथि गइहाल्यो। यसमा हामीले के गरिदियो, उल्टो गरिदियो, ठिक छ। यो अब म यस्तो गर्छु भन्ने यस्तो त भइहाल्यो, यहाँसम्म त मैले गरिदिएँ, तर एउटा पार्ट मैले के गरिदिएँ, ग्याप गरिदिएँ, ठिक छ। एन्सर यस्तो छैन, क्वेसन यसरी नै बनाउने, तर तपाईँहरू यो साइडमा अब थप्नु होला के, यो सबको साइडमा जसरी यहाँ पनि यो छुटेछ, यो मैले यति पार्ट मात्र गरेँ, यसलाई यति मात्र मैले बनाएँ, ठिक छ। यो वाला मैले छोडिदिएको थिएँ, त यसलाई a square minus b square साइडमा तपाईँहरू के गर्नुहोस्, थप्दै जानुहोस्, ठिक छ। यसको पनि साइडमा मल्टिप्लाई गरेर ए स्क्वायर माइनस के हुन्छ, बी स्क्वायर हुन्छ, अनि तल के हुन्छ, ए प्लस बी हुन्छ। अनि यसलाई पनि तपाईँहरू a square minus b square यो छुटेको थियो त यहाँ के गर्नुहोस्, 4ab, अनि यसलाई पनि के गर्नुहोस्, a square minus b square, यहाँ के आउँछ 4ab, यसरी गर्नुहोला। अनि यहाँ के आउँछ, ए यसलाई पनि मल्टिप्लाई गरियो भने यो साइडमा मल्टिप्लाई लेखेर a square minus b square लेख्नुहोला, अनि तल 4ab, अनि यहाँ पनि के हुन्छ, यसलाई अब खोलिदिनु होला, ए प्लस बी हुन्छ अनि ए माइनस बी आउँछ, अनि यो 4ab आइहाल्यो, जसले गर्दा यो दुवै के भइहाल्यो, कटिहाल्छ, अनि यसले यो गयो, यसले यो गयो भन्नाले एन्सर 1 आयो। यसरी हामी लेख्न सक्छौँ। यो मैले यति पार्टको मात्र गरेको थियो, यति पार्ट यति मात्र आउँछ भने यति एन्सर आउँछ, तर यो साइडमा पनि दिएको थियो, त्यसलाई पनि अगाडि बढाउँदै जानु होला, अनि यसरी हाम्रो एन्सर मिलि नै हाल्छ। यति भन्दै आजको पुरै क्वेसन समाप्त भएछ। तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोला र भिडियो पनि हेर्दै गर्नुहोला र म आज यो क्लासबाट बिदा चाहन्छु।